हुन्छ, सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह र नमस्कार। आजको शुभ दिन, अस्तिको हप्ता लाइभमा आउन सकेन, माफ गर्नुहोला कतिजना लाइभबाट हेरिराख्नु हुनेले। हुन्छ, म विशेष गरेर आजको वचनको सेवा चाहिँ यो यहोशूको पुस्तकबाट र केही अन्य खण्डहरूबाट पनि मैले बाँड्ने विचार गरेको छु। मैले वचनको शीर्षक चाहिँ आज आज्ञाकारिताले आशिष् ल्याउँदछ। आज्ञाकारिताले चाहिँ हामीलाई आशिष् ल्याउने काम गर्दछ। If we want to be blessed, we should obey our parents, country, nations, anybody. हैन, हामी यदि आशिष् चाहन्छौँ भने हामी आफ्नो बुवाआमाको आज्ञालाई पालन गर्नु पर्यो, समाजले भनेको कुराहरू मान्नु पर्यो, त्यसपछि राज्यले भनेको कुराहरू पालन गर्नु पर्यो। अनि आज्ञाकारिताले चाहिँ जहिले पनि आशीर्वाद लिएर आउँछ अथवा मानिसको जीवनमा उन्नति हुने काम गर्दछ, सुरक्षा हुँदछ, उसलाई स्वास्थ्य राम्रो हुँदछ, शिक्षा राम्रो हुँदछ, अनि सबै कुराहरू उसलाई ठिक हुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रले हामीलाई सिकाइराख्दछ। त्यसकारण मैले आज केही खण्डहरूबाट तपाईँहरूलाई बाँड्ने कोसिस गरेको छु। तपाईँहरूको साथमा यो यहोशूको पुस्तक, बाइबल धर्मशास्त्र छ भने यहोशूको पुस्तक 1:8, ल यसमा फेरि जुम रिजोइन गर्नु, 1:8 पद पढेर म आजको वचन धर्मशास्त्र चाहिँ म सुरु गर्न चाहन्छु। यहोशूको पुस्तक 1:8 पदले यस्तो भन्दछ। यहोशू 1:8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रियहरू, यहाँ चाहिँ बडो गजबको गतिलो कुरा चाहिँ धर्मशास्त्रले हामीलाई भनिराखेको अवस्था चाहिँ हामीले यहाँ पाउँदछौँ। त्यो के भने, हामी यदि परमेश्वरको वचनलाई पालन गर्दछौँ भने अथवा उहाँका कुराहरूलाई हामी सधैँभरि, माफ गर्नुहोस् टेक्निकल प्रब्लम भयो, यदि हामी परमेश्वरको व्यवस्थामा अथवा परमेश्वरले भनेको आज्ञाहरू हामी पालन गरिराख्छौँ भने हामी सधैँभरि आशिष् चाहिँ पाइ नै राख्छौँ। आशिष् पाउने काम रोकिँदैन प्रियहरू। अनि यहाँ यहोशूलाई जब मोशाको नेतृत्व अब सकियो, मोशा चाहिँ मृत्युको अवस्थामा अथवा ऊ चाहिँ अब यो पृथ्वीबाट छोडेर जाने बेला भयो, अनि लाखौँ इजरायलीहरूलाई अनि डोर्याइराखेको मोशाको मृत्यु भइसकेपछि अब अगुवाई गर्ने पालो समय चाहिँ यहोशूको आएको थियो। र यहोशूले चाहिँ त्यहाँनिर अनि यहोशूलाई चाहिँ दिएको वचन चाहिँ परमेश्वरको वचन चाहिँ यही नै हो, हैन। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहोशूलाई भनिराखेको कुरा चाहिँ लाखौं इजरायलीहरूलाई नेतृत्व गर्नुपर्ने ज्ञान बुद्धि पनि परमेश्वरले दिँदै हुनुहुन्थ्यो, दिनुहुन्छ। कतिखेर दिनुहुन्छ भने जब उसले आज्ञा, परमेश्वरको आज्ञा पालन गर्दछ, जब आफ्नो अगुवाको मोशाको आज्ञाहरू पालन गर्दछ, मोशाले भनेका कुराहरू उसले ध्यानसँग सुन्दछ अथवा परमेश्वरले भन्नुभएको कुराहरू उसले जब ध्यानसँग सुन्दछ, उसले आशीर्वाद पाउँदछ। अनि मैले एउटा घटना म भन्न चाहन्छु, एकजना रियल घटना नै हो। अनि एक समय चाहिँ यो बिदाको समयमा एउटा परिवार चाहिँ एउटा पिकनिक जानुभएछ। अनि पिकनिकको नजिकै चाहिँ ट्रेन, हैन, यो ट्रेन यो रेल गुड्ने लिग रहेछ। अनि दुवै दाजुभाइ चाहिँ त्यो ट्रेनको लिगमा खेलेर बस्नुभएको थियो। अनि अनि नजिकै उसको बुवा आमाले टाढाबाट ट्रेन आइराखेको देख्नुभयो र भन्नुभयो, तिमीहरू छिटो आऊ, त्यो ट्रेनको लिकबाट छिटो आऊ। अनि त्यो दुवै केटाकेटीहरूलाई चाहिँ हत्त नपत्त त्यो दुई छोराछोरीहरू चाहिँ, छोराहरू चाहिँ अनि त्यो ट्रेनको लिकबाट हत्त नपत्त फेरि पार्कतिर भागे। अनि प्रियहरू, यो मैले भन्न खोजेको कुरा चाहिँ यदि उनीहरूले त्यो ट्रेनको लिकमा बसिराखेको भए अनि त्यो ट्रेनको लिकमा चाहिँ उनीहरू मृत्युको सामना गर्नु पर्थ्यो अथवा त्यहाँ ठुलो दुर्घटना निम्तिन्थ्यो। जब उनीहरूले आफ्नो बाबुआमाको आज्ञा पालन गरे, ती बाबुआमाको आज्ञा पालन गर्न उनीहरूको जीवन सुरक्षित भयो। अनि त्यो लेखकले, मैले हेर्दै थिएँ, तिनी चाहिँ उहाँ चाहिँ एउटा क्रिस्चियन लेखक हुनुहुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले आफ्नो बाबुआमाको आज्ञा पालन नगरेको भए मैले आज यो पुस्तक लेख्दै गर्न पाउने थिएन। अनि हाम्रो जीवन पनि त्यस्तै हो, होइन? बुवाले अराउनुहुन्छ अनि आमाले अराउनुहुन्छ, आज्ञा गर्नुहुन्छ, दाजुहरूले गर्नुहुन्छ, आफूभन्दा सिनियर्सहरूले जहिले पनि भलाइको लागि केही कुरा भनिराख्नु भएको हुन्छ। अनि त्यसकारण यहाँ हामी जब आज्ञाकारी हुन्छौँ, हामी आज्ञाकारी हुन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यसबाट हामी आशिष् पाउँदछौँ। कहिलेकाहीँ हामीलाई ईश्वर के हो, परमेश्वर के हो भन्ने कुरा थाहा नभए तापनि हामी यदि आज्ञाकारी, बुवा आमाको आज्ञाकारी भएका छौँ, आफ्नो सिनियर्सहरूको, आफ्नो आफूभन्दा उच्च ओहदामा रहेका व्यक्तिहरूको आज्ञाकारी भएका छौँ भने चाहिँ हामी चाहिँ जहिले पनि आशिष् पाउने व्यक्ति भइरहेको छौँ। त्यसकारण यहाँ धर्मशास्त्रमा थुप्रै ठाउँमा हामीलाई दिइराखेको खण्डहरू चाहिँ म आज केही खण्डहरू धेरै छन्, तर म केही खण्डहरू चाहिँ म तपाईँहरूको लागि वाचन गरिदिनेछु। हुन्छ, म यो व्यवस्थाको पुस्तक 28, व्यवस्थाको पुस्तक 28 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। 28 अध्यायको 1 र 2 पनि म तपाईँहरूलाई पढिदिनेछु। व्यवस्थाको पुस्तक 28 को 1 र 2। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। हेर्नुहोस् है, यहाँ हामीलाई दिइराखेको उत्साहको कुरा चाहिँ अझ यहाँ बडो गजबको छ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू पालन गर्यो भने तिमीहरूले आज्ञाहरू मानेर उहाँको वचन मान्यौ, पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूभन्दा पनि अझ असल तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने सबै आशिष् तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। हैन, आशीर्वाद हामी परमेश्वरबाट आशीर्वाद जहिले पनि चाहिराख्छौँ भने हामी अपेक्षा गरिराख्छौँ मेरो स्थिरता, आफ्नो शैक्षिक स्थिरता होस्, हाम्रो आर्थिक स्थिरता होस्, हाम्रो के स्वास्थ्यको स्थिरता होस्, सबै कुराको स्थिरता हामी चाहन्छौँ भने परमेश्वरले चाहिँ यही कुरा भन्दै हुनुहुन्छ कि तपाईँले र मैले उहाँको आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालनले चाहिँ तपाईँलाई र मलाई आशिष् ल्याउँदो रहेछ। अनि म यो लेवीको पुस्तकबाट पनि, लेवीको पुस्तक 26 अध्याय तपाईँहरूको छ भने पल्टाउन सक्नुहुन्छ। लेवीको पुस्तक 26 अध्याय 3 देखि तर लेवीको पुस्तक 26:3-10 पदसम्म म तपाईहरुको लागि पढिदिनेछु। मेरो नियमअनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउँछु। यहाँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। हामी कैयौँचोटि खडेरी भएर गुज्रिनुपर्छ, यो पृथ्वी खडेरी भएर पनि गुज्रिनुपर्छ। तर यहाँ धर्मशास्त्रले हामीलाई के भनेको छ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ। हामी कैयौँचोटि प्रयास गर्छौँ, आफ्नो आफ्नो शक्ति लगाउँछौँ अनि गोडमेल गर्छौँ अथवा खनजोत गर्छौँ अनि त्यसमा परिश्रमहरू थुप्रै किसिमका परिश्रमहरू हामी गर्दछौँ। तर त्यसलाई वृद्धि गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, हैन। हामी चाहिँ रोप्दछौँ, त्यो रोपिसकेपछि किसानले रोपिसकेपछि त्यसलाई कसरी बढ्छ भनेर के उसले बढाउने हो र किसानले बढाउने हो? होइन। तर यहाँ धर्मशास्त्रले के भन्दछ भने वृद्धि चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि त्यसकारण यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने मेरो नियमहरूमा चलेर, नियमअनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतीबारीका रुखहरूमा फलफूल लाग्नेछन्। दाख बटुल्ने समयसम्मै तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समयसम्मै दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुखाउने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। यहाँ यतिसम्म तपाईँलाई र मलाई निर्धक्क बनाएको छ। कतिचोटि तपाईँलाई र मलाई यो पेन्डेमिकको समयमा, यो कोरोना भाइरसको समयमा तपाईँलाई र मलाई थुप्रै चुनौतीहरू, आर्थिक चुनौतीहरू पनि भयो होला, खाद्यान्नहरू सिद्धियो होला। तर यहाँ धर्मशास्त्रले के भनिराखेको छ भने यदि हामी उहाँको आज्ञाहरू पालन गरेका छौँ भने, होइन, आज्ञाहरू थुप्रै होला, थुप्रै छ, थुप्रै छ। मैले बेला बेला भन्छु 7000, 3400, 3500 भन्दा बढी आज्ञाहरू त ठुला आज्ञाहरू छन्, होइन। 3470 भन्दा बढी आज्ञाहरू त परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। ती आज्ञाहरू तपाईँले र मैले पालन गर्यौँ भने हाम्रा दाखबारीहरू हामीले लगाउने समयसम्म पनि अझै पनि टिपिरहनु पर्ने अवस्था हुने रहेछ। कहिले पनि त्यो दाखहरू नसुक्ने रहेछन्, ती चाहिँ टिपेको छ, टिपेको छ भइराख्ने रहेछ। अनि धर्मशास्त्रले हामीलाई यही कुरा सिकाउँदछ, म देशमा शान्ति दिनेछु। तपाईँले र मैले धेरैचोटि प्रयास गरिराखेको शान्ति, होइन, देशले, राज्यले थुप्रै पटक कोसिस गरिराखेको छ, होइन, शान्तिको लागि विभिन्न देशहरूलाई आह्वान गरेको छ, हाम्रो देशमा शान्ति चाहियो, होइन, शान्ति मिसन ल्याइदिनु आइदिनु पर्यो भनेर हामीले पहिला 10 वर्ष युद्ध भइराख्दाखेरि अनि विभिन्न किसिमका शान्तिका पहलहरू, वार्ताहरू अनि अभ्यासहरू अनि थुप्रै किसिमका शान्ति सम्झौताहरू, थुप्रै किसिमका कामहरू, कार्यहरू गर्यौँ। तर यहाँ धर्मशास्त्रले हामीलाई के सिकाउँदछ भने यदि हामी परमेश्वरलाई, हामी आफ्ना सृष्टिकर्ता परमेश्वरतिर हामी फर्क्यौँ, उहाँका आज्ञा पालन गर्यौँ भने परमेश्वरको धर्मशास्त्रले हामीलाई यही भन्दछ, म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउनेछौ। होइन, हामी म द्वन्द्वको समयमा म कैयौँचोटि रातभरि सुतेको छैन। म चाहिँ गाउँ पहाडमा घरमा गएको थिएँ। त्यो दिनमा रातभरि देशको पक्षबाट र अनि यो द्वन्द्वकर्ताको पक्षबाट युद्ध भएको थियो घरमा, होइन, माथिबाट हेलिकप्टरबाट हान्ने अनि उनीहरू जमिनबाट युद्ध गर्ने, थुप्रै प्रकारको युद्धहरू भइराख्दाखेरि रातभरि निदाउन सकेको थिएन म। अब चाहिँ केही भइहाल्छ कि, होइन, अनि गोली लागिहाल्छ कि, बम आइहाल्छ कि, अनि हामी मरिहालिन्छ कि, रातभरि निदाउन सकिएको थिएन। त्यस्तो परिस्थितिबाट परमेश्वरले के भन्दै हुनुहुन्छ भने तिमीहरू चाहिँ रातमा निदाउनेछौ। कैयौँचोटि हामी अहिले यो कैयौँ मानिसहरू चाहिँ व्यापारहरूमा घाटा गएर अनि अन्धकार अगाडि चाहिँ केही पनि छैन कि, होइन, अब केही गर्न सकिन्न कि भन्ने अवस्थामा पनि तपाईँहरू पुगिराख्नु भएको छ भने पनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, यदि हामी परमेश्वरतिर फर्क्यौँ, परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने हामी चाहिँ हामीलाई ढल्केर, तिमीहरू ढल्केर निदाउने छौ रे। तिमीहरूलाई कसैले तर्साउने छैन, तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु। हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न किसिमका आत्माहरूले काम गर्छ अनि असन्तुष्ट हुन्छ र राज्यको विरुद्धमा दौडिन्छ। अनि यहाँ त्यही कुरा भनिराखेको छ कि धर्मशास्त्रले हिंसक पशुहरू चाहिँ हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन। तिमीहरूले आफ्ना शत्रुहरूलाई खेदेर तरवारले सोतर पार्नेछौ। तिमीहरूका 5 जनाले 100 जनालाई, 100 जनाले 10,000 जनालाई खेद्नेछन्। तिमीहरूका शत्रुहरू तिमीहरूका तरवारले सोतर हुनेछन्। म तिमीहरूमाथि निगाह राख्नेछु र म तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। तिमीहरूले सञ्चय गरेर राखेको पुरानै फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउन पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। त्यति धेरै आशिष दिने होइन। तपाईसँग पुरानै चिज छ, तपाईँ पुरानै चिज हुँदाहुँदै पनि त्यसलाई अझै पन्साएर नयाँ चिज भित्राउनु पर्ने तपाईँको ठाउँमा, तपाईँको व्यवसायमा होइन, तपाईँको व्यवसायमा पुराना चिजहरू हटाएर फेरि नयाँ ठाउँ राख्ने गरी खाँदी खाँदी परमेश्वरले दिनुहुन्छ। अनि यो परमेश्वरको आज्ञा, अथवा मैले फेरि पनि भन्छु, परमेश्वरको आज्ञा अनि आफ्नो बुवा आमाको आज्ञा अथवा आफूभन्दा श्रेष्ठ व्यक्तिहरूको आज्ञा अनि राज्यले दिएको कानुन र राज्यले दिएको आज्ञा हामी पालन गर्छौँ भने हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा आशिष आउँछ। यो देशले मुहार फेर्न सक्छ प्रियहरू। यो देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, यो देशमा बलात्कारको अन्त्य हुन्छ, यो देशमा अनि गरिबीको अन्त्य हुन्छ। कतिखेर हुन्छ भने जब तपाईँ र म आज्ञाकारी हुन्छ। परमेश्वरले दिनुभएको आज्ञाहरू हामीले पालन गर्न थाल्दछौँ। छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने आज्ञा छ एउटा, त्यो आज्ञा हामीले पालन गर्यौँ भने को मानिस गरिब हुन्छ? को मानिस खाना नपाएर मर्छ? एउटाले प्रशस्त थुपार्छ, एउटाले अनि खाना पाउँदैन। यो भएको कारणले हामीले अर्कालाई प्रेम नगरेको कारणले आज यो परमेश्वरको व्यवस्थाको विपरीत मानिस किन गरिब भयो, मानिस किन रोगको चपेटामा पर्यो, मानिस किन अन्यायमा पर्यो, किन विभेदतामा पर्यो भने यी सबै कुराहरू चाहिँ परमेश्वरको आज्ञा विपरीत हामी चलेको कारणले, उहाँले दिनुभएको आज्ञाको विपरीत हामी चलेको कारणले, हामीले उहाँको अनुशासन नमानेको कारणले हामी चाहिँ यी कुराहरू भोग्नलाई बाध्य भइराखेका छौँ। अर्को खण्ड चाहिँ व्यवस्था 30 अध्यायको, व्यवस्था 30 अध्यायको 30 अध्यायको 30 को 9 र 10 म सबैको लागि पढिदिनेछु। तब तिमीहरूका हातका सबै काममा, सन्तानमा, गाईवस्तुका बाछा बाछीहरूमा र भूमिका अन्नहरूमा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। जब कतिखेर अघोर वृद्धि गराउनुहुन्छ, पशुहरूको वृद्धि गराइदिनुहुन्छ अरे, अनि बाछा बाछीहरूको वृद्धि गराउनुहुन्छ अरे, व्यापार वृद्धि गराउनुहुन्छ, तपाईँको शैक्षिक योग्यतामा वृद्धि गर्नुहुन्छ। सबै कुराको वृद्धि कतिखेर हुन्छ? जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यो भने र आफ्नो पुरा हृदयले र आफ्नो पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए झैँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। तपाईँ र मेरो वृद्धि चाहिँ परमेश्वरबाट नै रहेछ, हैन? कसैले वृद्धि गर्न सक्दैन। वृद्धि कसबाट आउँछ भने परमेश्वरबाट आउँछ। हामीले बनाएका चिजहरू चाहिँ, हाम्रो क्रिएसन चाहिँ के भन्छ त्यसलाई, इन्भेन्सन भनौँ, क्रिएसन भन्दा पनि हाम्रो इन्भेन्सन, हामीले बनाएका चिजहरूको वृद्धि हुँदैन। म मेरो अगाडि एउटा ठ्याक्क अगाडि इन्भर्टरको एउटा ब्याट्री छ, त्यो एउटा फ्याक्ट्रीमा उत्पादन भयो। मैले ल्याएको कति वर्ष, 7 वर्ष 8 वर्ष कति भयो, त्यो एउटाको एउटै छ, वृद्धि भएको छैन। यो चाहिँ वृद्धिको सिद्धान्तमा पर्दैन। अनि परमेश्वरको चाहिँ सृष्टि चाहिँ उहाँले गर्नुभएको रचना चाहिँ वृद्धिको सिद्धान्तमा पर्छ। प्रिय, जब म एउटा थिएँ, मबाट हाम्रो केटाकेटी भएको छ होइन, वृद्धि हुन्छ। यो चाहिँ वृद्धिको सिद्धान्त छ परमेश्वरको। त्यस्तै यहाँ परमेश्वरले चाहिँ उहाँको आज्ञा मान्ने मानिसहरूको लागि चाहिँ अनि वृद्धि ल्याइराख्नुहुन्छ, आशीर्वाद खनाइराख्नुहुन्छ। अनि यहाँ भनेको कुरा चाहिँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। परमेश्वरलाई प्रसन्न कसरी तुल्याउन सक्छौँ, यो पनि गम्भीर विषय हो। परमेश्वरलाई प्रसन्न तुल्याउने एउटै कुरा चाहिँ परमेश्वरतिर फर्कने हो, सृष्टिकर्तातिर फर्कने हो। बाइबल धर्मशास्त्रले सिकाउन खोजेको एउटै कुरा चाहिँ, मेन कुरा चाहिँ सृष्टितिर मानिसहरू नफर्कियोस्, सृष्टिकर्तातिर, जसले सृष्टि गर्नुभयो सृष्टिकर्तातिर चाहिँ हामी फर्कनुपर्छ भन्न खोजेको धर्मशास्त्रले, बाइबलले होइन, परमेश्वरले भन्न खोज्नु भएको यो बाइबलमा, बाइबल अथवा यो लाइब्रेरी भनौँ, पुस्तकहरूको सङ्ग्रहालयमा भन्न खोजेको कुरा चाहिँ के भने हामी चाहिँ सृष्टिलाई, जे कुरोमा हामी निर्भर पर्छौँ त्यसैलाई हामीले ईश्वर बनायौँ, त्यसैलाई हामीले आराधना गऱ्यौँ, पूजा गऱ्यौँ। त्यो होइन कि हामी चाहिँ सृष्टिकर्ता परमेश्वरतिर हामी फर्कनुपर्छ होइन। हामीले हावालाई होइन, हावा बिना हामी बाँच्न सक्दैनौँ, अक्सिजन हुन्छ हावामा, अनि हावालाई हामी वायु देवता भनेर पूजा गर्न थाल्यौँ हामी। अनि सूर्य घाम बिना हामी बाँच्न सक्दैनौँ, कुनै पनि हरियो अथवा जीवको अथवा जीवनको आशा हामी घाम बिना गर्न सक्दैनौँ, अनि हामी सूर्य देवता भनेर हामी पूजा गर्न थाल्यौँ। अनि थुप्रै पृथ्वीमा जमिनमा उब्जनीहरू हुन्छ जहाँबाट हामी खान्छौँ, त्यसलाई हामी भूमि देवता भनेर पूजा गर्न थाल्यौँ। थुप्रै किसिमको ईश्वरहरू हामीले प्रतिपादन गर्यौँ। तर धर्मशास्त्रले हामीलाई भन्न खोजेको कुरा चाहिँ हामी ती भूमिलाई बनाउनु हुने सृष्टिकर्ता, ती जमिनलाई बनाउनु हुने सृष्टिकर्ता, ती पानीलाई बनाउनु हुने सृष्टिकर्ता, अनि ती हावालाई बनाउनु हुने सृष्टिकर्ता, अनि घामलाई ठिक ठाउँमा झुन्ड्याएर राख्नुहुने सृष्टिकर्ता परमेश्वर, एउटै सृष्टिकर्ता परमेश्वरले चाहिँ उहाँतिर फर्कनको लागि हामीलाई आज्ञा दिनुभएको छ। अनि यही कुरा चाहिँ यहाँ व्यवस्थाको पुस्तकमा लेखिरहेको छ। म अन्तिम एउटा खण्ड पढेर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। म धेरै लामो समय पनि तपाईँलाई म लिन चाहन्न। यो यशैयाको पुस्तक 1:9, यशैयाको पुस्तक 1 अध्यायको 9 पदमा एकजना यशैया भन्ने अगमवक्तासँग परमेश्वर यसरी बोल्नुभयो, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। हाम्रो देश चाहिँ एउटा ग्रिनल्यान्ड हैन, एउटा हरित देश हैन, हरियो हैन। हाम्रो पहिला एउटा स्लोगन पनि थियो, हरियो वन नेपालको धन हैन। थुप्रै जङ्गलले जङ्गलले ढाकेको देश, अनि अथाह पानीको जलस्रोतको धनी देश, अनि तैपनि हामी गरिबीमा छौँ हैन। 40% गरिबीको रेखामुनि भनेर तथ्याङ्कहरूले देखाइराखेको छ। कारण किन रहेछ भनेर हामी गहिरो गरेर सोच्नुपर्ने समय तपाईँ र मेरो अगाडि छ। अनि यहाँ अनि यशैया अगमवक्तासँग परमेश्वर यही भन्दै हुनुहुन्छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो, आज्ञाकारी मैले अहिले पनि वचनको शीर्षक यही राखेको छु, आज्ञाकारी भयो भने हामीलाई खाद्यान्नको अभाव हुँदैन। थुप्रै नेपालमा खाना नपाएर रोडमा सुत्नेदेखि लिएर अनि थुप्रै मागेर हिँड्नेदेखि लिएर थुप्रै मानिसहरू हामी दिनु दैनिक जीवनमा हामी देख्दछौँ। कारण चाहिँ के रहेछ भने हामी आज्ञा परमेश्वरतिर हामी आज्ञाकारी छैनौँ प्रियहरू। हामी चाहिँ आफ्नै विवेकमा दौडिएका छौँ, आफ्नै चालहरूमा दौडिएका छौँ, आफ्नै सोचहरूमा दौडिएका छौँ, आफ्नै बाबुबाजेले जे भन्नुभयो त्यही कुराहरूमा हामी पुराना कुराहरूमा दौडिराखेका छौँ। हो, पुराना कुरा त यही पनि पुरानो कुरा हो, तर मानिसले बनाएको धार्मिक विधिहरूमा होइन, तर परमेश्वरले स्थापना गर्नुभएको धार्मिकतामा हामी दौड्यौँ भने, मैले दुईटा कुरा भनिरहेको छु, धर्म कर्म र धार्मिकता भन्ने कुरा चाहिँ फरक फरक हो। हामी त्यही धार्मिकताको खोजी हामीले नगर्दाखेरि अनि त्यही कुरालाई हामी नपछ्याउँदाखेरि हामीले कुसंस्कारहरू यहीँबाट आएको छ होइन। मानिसले मानिसकै बलि दिने कुराहरू, मानिसले पशुको बलि दिने कुराहरू अनि थुप्रै विकृतिका कुराहरू हामी यहीँभित्र पाउँछौँ। त्यो चाहिँ वास्तवमा ईश्वरले, परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले नभइकन मानिसले विधिहरूमा हामी दौडिँदाखेरिको परिणाम हो। यहाँ चाहिँ यही कुरा भन्न खोजेको छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ। परमेश्वरले हामीलाई त्यतिसम्म प्रतिज्ञा गर्नुभएको छ। हामीले थुप्रै कुराहरू हामी यो देशमा उत्पादन गर्न सक्छौँ, तैपनि हामी उत्पादन गरिराखेका छैनौँ। हाम्रा स्रोत र जनशक्तिहरू हामी सबै विदेशमा पठाइराखेका छौँ, पलायन बनाएका छौँ। विभिन्न बहानामा गएका छन्, कोही स्वास्थ्यको बहानामा, कोही चाहिँ शिक्षा लिने बहानामा, कोही चाहिँ अलि धनी भएर विदेश पलायन भएका छन्, कोही पहुँच पुर्याएर पलायन भएका छन्। प्रियहरू, तपाईँ र म आज यो देशमा जसरी हामीलाई निर्वासित बनाउनु भएको छ यो नेपाल देशमा, यो देशको लागि प्रार्थना गर्नुपर्ने, यो नेपाल देशको लागि उन्नति र समृद्धितिर अगाडि बढ्नुपर्ने, नेपाल सरकारलाई सहायता गर्नुपर्ने कुरा, नेपाल सरकारलाई कमजोरी बनाउने कुरा होइन। नेपाल सरकारलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, कसरी सहायता गर्न सक्छौँ, कुन प्रकारबाट आफ्नो ट्यालेन्सीलाई, आफ्नो खुबीलाई कसरी हामी प्रयोग गर्न सक्छौँ, हामी त्यतातिर हामी विचार गरौँ। देशले दिएको आज्ञा हामीले पालन गरौँ। परिवारले दिएको आज्ञा, नियमहरू, डिसिप्लिनहरू छन् होला, त्यो परिवारले दिएको एउटा कानुन संस्कृति भनौँ त्यसलाई होइन, एउटा कानुनलाई तपाईँ परिवारभित्र बसेर तपाईँ मान्नुहुन्छ भने अनि तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। एउटा जेठो दाइले भनेको तपाईँ मान्दै हुनुहुन्छ भने, ठिक कुराको आज्ञा तपाईँ पालन गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा आशीर्वाद हुन्छ। यो आज्ञाकारिताले देशलाई मात्रै होइन रहेछ, व्यक्तिलाई मात्रै होइन रहेछ, समाजलाई मात्रै होइन रहेछ, परिवारलाई मात्रै होइन रहेछ, समष्टिगत होइन, होलिस्टिक रूपमा तपाईँ र मेरो आशिष् चाहिँ उहाँले नै, सृष्टिकर्ता परमेश्वरले नै दिनुहुँदो रहेछ। परमेश्वरले हामी सबैलाई आशिष् दिनुभएको होस्। आजको सेवाबाट म बिदा हुन चाहन्छु। हुन्छ, जय मसीह।